हेलो मेरो प्रिय मित्रहरूमा सबैलाई ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। र फेरि म तपाईँहरूको माझमा परमेश्वरको सुसन्देशहरू लिएर आएको छु। मेरो धारावाहिक हिसाबले नै सुसन्देशहरू तपाईँको बिचमा राखिरहेको छु। मलाई आशा, भरोसा, विश्वास छ तपाईँहरूले यो सन्देशहरूलाई हेरिराख्नु भएको छ, सुनिदिइराख्नु भएको छ। सँगसँगै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म हार्दिक प्रार्थना गर्दछु। र म त्यही जक्कै र येशूकै बारेमै भन्न तपाईँ बिचमा आएको छु। यो लामो धारावाहिक भइरहेको छ है, अझै कतिसम्म जान्छ, त्यसपछि म अर्को विषयवस्तुलाई तपाईँको बिचमा राख्नेछु। र यति बेला म तपाईँलाई बाइबलको त्यो खण्ड, त्यो पदबाट भन्न चाहन्छु। जब येशू र जक्कैको भेट भएपछि चाहिँ उनीहरू दुईजना सँगै एउटा मित्र जस्तो भएर जब जक्कैले येशूलाई स्वागत अथवा सत्कार गरेपछि आफ्नो घरमा लाँदै थिए, तब जब तिनीहरूले यो देखे, जब येशू र जक्कै चाहिँ जाँदै थियो, तब मानिसहरूले चाहिँ त्यो कुरो देखे। हेर्नुहोस् है त, धेरैपल्ट हामी देख्दैनौँ हाम्रो जीवनमा हामीमा के भइरहेको हुन्छ नि, हामी देख्दैनौँ, तर हामीलाई धेरैले देखिरहेको हुन्छ। कसैले भन्छ नि, हाम्रो दुईवटा आँखाले हामी कसैलाई हेरिरहेको हुन्छौँ, तर हामीलाई चाहिँ हजार आँखाले हेरिरहेको हुन्छ। हेर्नुहोस्, हामी यस्तो सोच्नु हुँदैन, मैले गरेको चाहिँ कसैले पनि देखेको छैन होला हौ, कसैलाई पनि थाहा छैन होला हौ भनेर त्यस्तो अनभिज्ञ भएर तपाईँ र म हेर्नु हुँदैन। तपाईँ र मलाई चाहिँ हजार आँखाले हेरिरहेको हुन्छ भन्ने कुरा हामी यहाँबाट नि बुझ्छौँ। जब जक्कै र येशू जाँदै हुनुहुन्थ्यो तब चाहिँ यहाँ के लेखेको छ भने, तब तिनीहरूले यो देखे, त्यो मानिसहरू, त्यो बाहिरबाटको मानिसहरूले यो देखे, तब तिनीहरू सबै यसो भन्दै गनगनाउन लागे। येशू चाहिँ जक्कैसँग हिँडेको देखेपछि चाहिँ मानिसहरू चाहिँ गनगनाउन लागे, रिसाउन लागे अरे। एकदमै आरिस, रिस, जलन भयो। येशू चाहिँ जक्कैसँग हिँडेको देखेर, येशू चाहिँ जक्कैको साथमा हुँदाखेरि, येशू चाहिँ अब जक्कै बाटो जाँदाखेरि, येशू चाहिँ जक्कैको घरमा जाँदै गर्नुहुँदा चाहिँ मानिसहरू चाहिँ के गर्यो, गनगनाउन थाल्यो, रिसाउन थाल्यो। हेर्नुहोस्, आज जब तपाईँ र मेरो राम्रो मान्छेसँग सङ्गत हुन थाल्छ नि, जब तपाईँ र म चाहिँ राम्रो बाटोमा हिँड्न थाल्छौँ नि, त मानिसहरू चाहिँ रिसाउन थाल्छ, गनगन गर्न थाल्छ, आरिस गर्न थाल्छ। डाले म चाहिँ प्रिय भुतुक्कै हुन्छ है उनीहरू, उनीहरू भित्र भित्र जलिरहेको हुन्छ, तर तपाईँ र मेरो अघि आएर चाहिँ फेरि ठिक्क पार्छ। त्यस्तो मानिसहरू तपाईँ र मेरो गाउँघरमा प्रशस्तै छ। मुखले ठिक्क पार्ने, तर बाहिर चाहिँ तपाईँ मेरो जरा काट्ने। मान्छे चिन्नु खसी किन्नु। आजको यो दिन उमेरसम्म तपाईँहरूलाई त थाहा भइसकेको छ होला, को कसो छ कस्तो छ होइन। एकदमै भेडाको भेषमा ब्वाँसोहरू भई डरलाग्दो खतरा खतरा मान्छेहरू छ। मूल्य छैन त्यो मानिसहरूको, गन्तीमा आउँदैन। भेडाले तपाईँ गन्ती गर्नु हुँदैन, तर त्यस्तो मान्छेले तपाईँलाई चेवा गर्नुहुन्छ, तपाईँको पिछा लागेको छ, तपाईँले गरी खाएको, तपाईँको आदर इज्जत सम्मान भएको उनीहरूले मन पराउँदैन। तपाईँलाई कसरी गिराउँ, कसरी ढालौँ, कसरी लडौँ, कसरी वञ्चित गरौँ, त्यस्तो मानिसहरू छ है। तर ठिक्कै पार्छ बाटोमा भेट्दाखेरि जय मसीह भन्छ।
होइन? तपाईँहरूलाई पनि नमस्ते, नमस्कार, फ्यापुलो, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर मुखले चिप्लो घस्ने मान्छेहरू देख्नु भएको छ, भेट्नु भएको छ त्यस्तो मान्छेहरू? तपाईँलाई नदेखेको नभेटेको कम्ती भएन हौ, कस्तो हुनुहुन्छ हौ, कहाँ हुनुहुन्छ भनेर बोल्ने बुइ खतरा मान्छे। त्यो मान्छेको मूल्य छैन तपाईँको नजरमा, मेरो दृष्टिकोणमा, मेरो आफ्नै जीवनमा पनि यस्तो घटनाहरू घटेको छ। मेरो नजरमा उनीहरू गिरेकोहरू, उनीहरूलाई म पैतालाको धुलो पनि गन्ती गर्दिनँ। तपाईँले पनि त्यस्तो गर्नु, त्यस्तो मान्छेहरू छ नि तपाईँ र मेरो खैरो खन्नेहरू। तर तपाईँ र मेरो पिन पछाडि है, पिठ पछाडि, पिन पछाडि, अगाडि चाहिँ आएर चाहिँ आमा जिउ जिउ अभिवादन गरेर हो, मुखभरि ओठभरि तेल घसेर बोलेर नक्खै पार्ने। होसियार हुनुहोस्, यो खतरा मान्छेहरू तपाईँको सामुन्ने आएर बरु प्याचपुच भन्नुहोस्, त्यो मान्छे राम्रो हो, मनको सफा, हृदय सफा भएको मान्छे त्यसरी त्यस्तो हो। तर सोझो माया लाग्दो एकदमै सिन्सियरली भएको जस्तो अब कुरा ओसार पसार गर्नुदेखि लिएर जरा काट्नुदेखि लिएर तपाईँको ब्याकबाइटिङ गर्नुदेखि लिएर तपाईँको बदनाम गर्नुदेखि लिएर खतरनाक। यस्तोहरूलाई यो दुनियाँमा त छोड्नु, आउने दुनियाँमा पनि क्षमा हुँदैन। आज उसले राम्रै जिन्दगी जिउँदै गरेको होला, तर एक दिन परमेश्वरको चड्काना गालामा जब बजारिन्छ नि, तोरीको फुल देख्छ उसले मात्रै उसको परिवार घरानाले देख्ने गरेर परमेश्वरले एक दिन हान्नुहुन्छ। हेर्नुहोस्, तपाईँ सचेत रहनुहोस्। यस्तो मानिसहरूलाई चिप्लो घस्ने, बेसी उनीहरूसँग समय नदिनुहोस् तपाईँले। अब आएर चिप्लो घस्छ, अभिवादन गर्छ, गऱ्यो, साइड लागिहाल्नुहोस्। उसँग बसेर बोलेर तपाईँले उसलाई समय नदिनुहोस्। ऊ बेकामको मान्छे हो, बेकामै, केही उयसमा तपाईँ र मलाई युज हुँदैन, खतरा मान्छे हो। यहाँ त्यस्तै मानिसहरूको बारेमा हामी पाउँछौँ। जब जक्कैसँग येशू जान थाले, तब यहाँ मानिसहरू रिसले, आरिसले जलिरहेको छ। तब यहाँ के भन्दैछ? तिनीहरू गनगनाउन थाले। जक्कैसँग येशू हिँड्दैछ, जक्कैको आरिस गर्ने, रिस गर्नेहरू यति बिघ्न थियो रहेछ। जक्कै त धनी मान्छे छ नि त, हाकिम मानिस हो। त्यो रिस गर्नेहरू कुन चाहिँ त्यो लुलो पन्जुहरू, आम्मामा, त्योमाथि धनी, त्योमाथि हाकिम, त्योमाथि अब संसारको सृष्टिकर्ता प्रभु येशू साथमा अझै भइदिँदा त आम्बो, उस जक्कैको निम्ति त सुनमा सुगन्ध भयो। मान्छेहरू जले। तब उनीहरूले के भन्दैछ भन्दा चाहिँ, उनी चाहिँ पापी मानिससँग बास बस्न गए। यिनीहरूले चाहिँ के आरोप लगायो भन्दाखेरि चाहिँ येशू चाहिँ पापी मानिससँग चाहिँ बास बस्न गयो। जक्कै चाहिँ मानिसको दृष्टिमा त जक्कै चाहिँ पापी थिए। हेर्नुहोस् है त, आज हामी पनि कतिको दृष्टिकोणमा मन नपर्ने छौँ नि त, होइन? हामीलाई पापी भन्छ, अधर्मी भन्छ, हामीलाई मन नपर्ने मान्छे भन्छ, बदनामी भएको मान्छे भन्छ, हेन तेन अग्रम बग्रम विभिन्न प्रकारको उसले त सोच्यो सोच्यो हाम्रो बारेमा अरूलाई पनि उनीहरूले बताइरहेको हुन्छ नि, लालछना लगाइरहेको हुन्छ नि, होइन? त्यस्तै यहाँ त्यो गनगन गर्ने मानिसहरू क्या, आरिस गर्ने मान्छेहरू चाहिँ जक्कैलाई चाहिँ त्यो भन्छ पापी, अधर्मी, अधर्म, लुटराहा, गरिबहरूलाई थिचोमिचो गर्ने, अन्याय र अत्याचार गर्ने मान्छे किसिम भन्थ्यो। भरे भन्दा येशू चाहिँ त्यही मान्छेसँगै जानुभयो।
यीशुले भन्नुभयो, जक्कै आज चाहिँ म तिम्रो घरमा बस्नु परेको छ भनेपछि त हो जक्कैले त यीशुलाई साथमा लिएर गयो, यीशु र जक्कैलाई साथमा गयो। अनि जक्कै चाहिँ कसको पक्षमा थियो रहेछ? यीशु चाहिँ कसको पक्षमा भएछ? जक्कैको पक्षमा भएछ, पापीको साथमा पो भएछ। त्यो धर्मी, आफूलाई धर्मी भयङ्कर, म त राम्रो, म त भयङ्कर राम्रो, म त भयङ्कर हो नि, म त अब के भन्नु, अब चर्चकै विषयमा भन्नु, म त राम्रो पास्टर हो नि, सिनियर पास्टर भन्छ हो, रेभरेन्ट, म त धेरै मण्डली भएको मान्छे हो, हामी त आमाम 100 घर 150 घर मण्डली भनेर साथमा दौडाइरहेको छ। तर यीशु चाहिँ छैन, यीशु चाहिँ ऊ एउटा पापीसँग गइरहेछ। मानौँ मसँग चाहिँ येशू छ भनौँ न, अब मसँग चाहिँ यीशु आइरहेछ। दोस्याउने उहाँ भिडले चाहिँ गनगनाएर दोसाइरहेछ, त्यो जक्कै त्यो पापी हो भन्छ नि, तर त्यस्तै त्यही पापीसँग चाहिँ हिँडिरहेछ, त्यसकै घरमा चाहिँ यीशु गइरहेछ। यीशु चाहिँ कसको पक्षमा रहेछ? जक्कैको पक्षमा, तपाईँ र मेरो पक्षमा। जति जति मानिसले तपाईँ र मलाई इन्कार गर्छ नि, जति जति मानिसले तपाईँ र मलाई अनादर गर्छ, अपमान गर्छ नि, त्यति त्यति येशू चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। जति जति मानिसहरूले हामीलाई पापी भनेर घोषणा गर्छ, अधर्मी भनेर, केही छैन, एक्लो भन्छ नि जक्कैलाई, एक्लो, भिड एकपट्टि थियो, जक्कै एक्लै थियो, तर यीशु कता जानुभयो? ल प्रिय सोच्नुहोस् है, तपाईँको सोचहरूमा, विवेकहरूमा, समाजहरूमा, हृदयहरूमा आज दिनसम्म शैतानले बाँधेर राखेको होला दुष्टले, तर म आज प्रकाश पारिदिँदैछु तपाईँको बिचमा, खोलिदिँदैछु त्यो लकहरू, त्यो बाँधेको जन्जिरहरू, त्यो साङ्लाहरू उख्रिनुपर्छ है, खोलिदिनुपर्छ। एकपट्टि भिड थियो, एकपट्टि जक्कै थियो, एक्लो जक्कै अनि उता भिड, भिड पुरा गनगनाउँदै आरिस रिस डाहले मरिरहेको थियो, जक्कै एक्लो एकपट्टि। अनि येशू कतापट्टि जानुभयो? येशू जक्कैको साथमा जानुभयो। बुझ्नु भएन? भिडपट्टि जानु भएन, जक्कैसँग येशू जानुभयो, मान्छे पापीसँग गयो। यसैले बाइबलमा लेखिएको छ, येशू प्रभुले चाहिँ आज धर्मीहरूलाई होइन, पापीहरूलाई बचाउन आए। धर्मीहरूलाई होइन, तर म पापीहरूलाई प्रेम र माया गर्न आएँ। येशू चाहिँ आज तपाईँ र मेरो पक्षमा छ। बाइबलले रोमी 3:23 भन्छ, यो संसारमा कोही मानिस धर्मी छैन, यो संसारमा कोही मानिस धर्मी छैन, सबैले पाप गरेका छन्, सबै पापी छन् र परमेश्वरको महिमा रहित भन्छ। तर आज मानिसहरूले आफूलाई धर्मी भनेर साबित गर्न खोज्छ, तर बाइबलमा त धर्मी छैन। उनीहरूले आफूलाई भयङ्कर ठुलो ठुलो जिम्मेवारी, ठुलो ठुलो ओहदा, ठुलो ठुलो यसको घोषणा गर्छ, ठुलो ठुलो कुराहरू गरेर हिँडिरहेछ, तर एक्लै कुदिरहेछ। त्यो भिडमा एक्लै, उसँग भिड छ, उसँग भिड छ, छैन भन्नु मिल्दैन, भिड छ, तर येशू छैन। येशू त जग्गासँग पो छ। उनीहरूले मन नपराएको, उनीहरूले फ्याँकेको होइन, भाँगाटुटा जत्तिकै गरेको, अवहेलना गरेको, अवहेलित गरेको, इन्कार गरेको, बहिष्कार गरेको, बहिष्कृत गरेको व्यक्ति जक्कैसँग पो येशू त टाँसेर छोड्नै त मान्दैन। उहाँ मान्छेले के के भनिसकिसक्यो, तपाईँ कहाँ त्यस्तो मान्छेसँग हिँडेको? त्यो मान्छे त समाजमा काम नलाग्ने मान्छे, त्यो मान्छेको कुनै अस्तित्वै छैन, त्यो मान्छे समाजको निम्ति घृणित हो, मण्डलीको निम्ति घृणित हो भनेर किसिम बोलजोस लगायो, तर येशूले सुनेन। प्रिय तपाईँले एउटा चर्चको सिनियर पास्टरलाई पोल लाउँदा पो सुन्छ त, त्यो पास्टर त मान्छे हो। एउटा चर्चको सुपरभाइजरलाई पोल लाउँदा पो सुन्छ त, ऊ त एउटा मानिस हो। एउटा कोअर्डिनेटरलाई पोल लाउँदा पो सुन्छ त, एउटा डाइरेक्टरलाई पोल लाउँदा पो सुन्छ त। तपाईँले चिप्लो घसेर ठिक्कै होइन ऊप्रति आफैलाई ढालेर लुटुपुटु भएर गरेको पोलहरू लाउँदा उनीहरूले सुन्छ नि। उनीहरू त हृदयको कुराहरू जान्दैन नि त, मानिस हो। तर येशू त मानिस होइन नि, ऊ त परमेश्वरको पुत्र ईश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो बाहिरी रूप हेर्नु हुँदैन। यो बाहिरी आडम्बरी कुराहरू हेर्नु हुँदैन, बाहिरीको देखावटी कुरालाई हेर्नु हुँदैन। भित्री हृदय, उसको मन, उसको विचार र भावना, उसको मस्तिष्क विवेकलाई हेर्नुहुन्छ। ऊ चाहिँ कतिको छ। अनि प्रभु येशूले जक्कैलाई हेरे। जक्कै चाहिँ त्यो भिडमा, हजारौँको भिड भन्दा चाहिँ जक्कै चाहिँ एक्स्ट्रा, यति एक्स्ट्रा कि उसले यीशुलाई नै मोहित गराए, यीशुलाई आकर्षित पारे। यीशुलाई यहाँसम्म भन्नु मजबुर पुऱ्याए, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जक्कैले भनेर, प्रभु आज त आएर तपाईँ मेरो घरमा बस्नुहोस् न हौ, म तपाईँ मेरो घरमा बसेको चाहन्छु भनेन। यीशुको मुख खोल्न बाध्य बनायो जक्कैले, आकर्षित पार्यो, आकर्षण पार्यो। आज तपाईँ र म एक्लो जीवन जिउँदै होला ख्रिस्टमा, तपाईँ र मेरो अघि पछि कोही नहोला, तर येशू हुनुहुन्छ। येशू चाहिँ तपाईँ र म प्रति आकर्षित हुनुहुन्छ, आकर्षण हुनुहुन्छ, आउनुहुन्छ। तपाईँले मेरो सबै कार्यहरूमा उहाँले हामीलाई सफल पार्नुहुन्छ, जसरी जक्कैलाई पार्नुहुन्छ, विजय बनाउनुहुन्छ। नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज धेरै मानिसहरू एक्लो छन्, धेरै मण्डलीमा मानिसहरू विचलित र भयभीत भएर जिन्दगी जिइरहेका छन्, कदर गरेका छैनन् तपाईँ र येशूले वास्ता गर्नुहुन्छ। आज धेरै संसारका हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि एक्लो छन्, भड्किरहेछन्, तपाईँको साथमा पनि येशू हुनुहुन्छ। माया गर्ने, हामीलाई वास्ता गर्ने चाहिँ येशू हुनुहुन्छ। यो वचन धेरै छ, म यसलाई फेरि आउने दिनहरूमा यसलाई म अघि बढाउँदै लानेछु र एक समय धेरै भएकोले गर्दा म आजको यो सुसन्देशलाई यहीँ नै अन्त गर्न चाहन्छु र यति भन्दै आउने दिनहरूमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै तपाईँहरूबाट ओझेल हुन चाहन्छु।